और नॉर्थ बंगाल को अलग करने का लिए हम लोग ने सरकार के सामने मांग हम लोग रखेंगे। इसको चाहे कोई भी नाम दे सरकार, लेकिन नॉर्थ बंगाल को सेपरेट करना पड़ेगा। गोर्खाल्यान्ड क्षेत्र, कामतापुर क्षेत्रहरू यही रिजनमा पर्छ र शोषित पीडित छ, साउथ बंगाल भन्दा डिफरेन्ट छ र यसको लागि एउटा जोइन्ट मुभमेन्ट नर्थ बङ्गाल सीमाञ्चल भोलि सरकारले कुनै पनि नामकरण दियोस्, त्यसको लागि जोइन्ट मुभमेन्ट गर्ने भएको छ र जोइन्ट मुभमेन्टको लागि सेपरेट स्टेट डिमान्ड कमिटी गठन भएको छ। गोर्खा जनमुक्ति मोर्चा और Kamtapur State Demand Committee Council, Gorkha Janmukti मोर्चा और कामतापुर डिमांड स्टेट काउंसिल का एक सभा हुआ। सभा में हमारा सेपरेट स्टेट ऑफ गोरखालैंड और सेपरेट स्टेट ऑफ कामतापुर का लिए बात हुआ। तो ये जो गोरखालैंड और कामतापुर है, ये नॉर्थ बंगाल में पड़ता है, तो इसका लिए हम लोग ने सेपरेट स्टेट डिमांड कमिटी गठन किया है। और नॉर्थ बंगाल को अलग करने का लिए हम लोग ने सरकार के सामने मांग हम लोग रखेंगे। इसको चाहे कोई भी नाम दे सरकार, लेकिन नॉर्थ बंगाल को सेपरेट करना पड़ेगा। और आज एक एग्रीमेंट भी हो रहा है जॉइंट मूवमेंट का लिए, केएसडीसी और गोर्खा जनमुक्ति मोर्चा नसस हमारा सेपरेट स्टेट का लिए, सेपरेट कल्चर का लिए, सेपरेट एथनिसिटी का लिए, सेपरेट लैंग्वेज का लिए हम लोग का एग्रीमेंट हो रहा है। और हमारा एग्रीमेंट हमारा प्रेसिडेंट विमल गुरुङ जी गोर्खा जनमुक्ति मोर्चा के ऑन बिहाफ ऑफ साइन करेंगे और on behalf of KSDC Kamtapur State Demand Council उनका प्रेसिडेंट श्रीमती तापति रोय साइन करेंगे, तापति रोय मल्लिक साइन करेंगे। र आज संयुक्त बैठक भयो। संयुक्त बैठकमा कामतापुर स्टेट र गोर्खाल्यान्ड स्टेटको लागि केएसडीसी र गोर्खा जनमुक्ति मोर्चा मिलेर संयुक्त लडाईँ लड्ने भयो। डेमोक्रेटिक मुभमेन्ट संयुक्त प्रकारले गर्ने भयो, पिसफुल मुभमेन्ट संयुक्त प्रकारले गर्ने भयो र कामतापुर स्टेट डिमान्ड काउन्सिल र गोर्खा जनमुक्ति मोर्चाले आफ्नो सेपरेट स्टेट, छुट्टै राज्यको लागि, छुट्टै संस्कृतिको लागि, छुट्टै एथनिक आइडेन्टिटीको लागि हामी जोइन्ट सङ्घर्ष गर्ने भएको छ। र हाम्रो तर्फबाट गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टले यो हस्ताक्षर गर्नुहुनेछ जोइन्ट एग्रिमेन्ट, र केएसडीसीको तर्फबाट श्रीमती तापति रोय मल्लिकले केएसडीसीको प्रेसिडेन्टले साइन गर्नुहुनेछ। र विशेष नर्थ बङ्गाल क्षेत्र, सीमाञ्चल क्षेत्र वर्षौंदेखिको शोषित पीडित छ। गोर्खाल्यान्ड क्षेत्र, कामतापुर क्षेत्रहरू यही रिजनमा पर्छ र शोषित पीडित छ, साउथ बङ्गालभन्दा डिफरेन्ट छ र यसको लागि एउटा जोइन्ट मुभमेन्ट नर्थ बङ्गाल सीमाञ्चल भोलि सरकारले कुनै पनि नामकरण दियोस्, त्यसको लागि जोइन्ट मुभमेन्ट गर्ने भएको छ र जोइन्ट मुभमेन्टको लागि सेपरेट स्टेट डिमान्ड कमिटी गठन भएको छ है, र जसले भोलिको दिनमा संयुक्त प्रकारले गणतान्त्रिक पद्धतिमा डेमोक्रेटिक मिन्समा आन्दोलनलाई अगाडि बढाएर लानेछ। साथसाथै चुनाव पनि नजदिक आयो, चुनावमा पनि उहाँहरू र हामी सँगै मिलेर है के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो प्रार्थीहरू, त्यो माथि पनि हामीले छलफल गरेको छौँ है। र भोलिको दिनमा नर्थ बङ्गालमै यसको असर देख्नेछ र चुनावको लागि पनि हामी आपसमा तालमेल गरिरहेको छौँ।
तपाईँहरू अरूहरूलाई पनि जोड्नुहुन्छ कि यस सङ्गठनमा?
जतिजना जोडिन्छ सबैजनालाई जोड्ने हामी प्रयास गर्छौँ।
अगाडि कस्तो प्रकारले काम गर्ने रणनीति तयार गर्नुभएको छ?
होइन, आज त हाम्रो दुईजनाको मिटिङ भयो है, र आउने दिनमा अरूलाई पनि जोडेर एउटा ह्युज फोर्स बनाउने हाम्रो एउटा सोच छ।